दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। आज भने हामी यस दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूको 2081 सालको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा विश्लेषण गरेर यहाँहरूको राशिफल लिएर उपस्थित भएका छौँ। मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको वर्ष के कस्तो रहेको छ भन्ने कुराको आधारमा आजको यो भिडियो रहेको छ। र मेष राशि हुने व्यक्तिहरूको व्यापार, वाणिज्य, उद्योग धन्दा अथवा कुनै पनि कार्यक्षेत्रमा के कस्तो अवस्था रहनेछ वर्षभरि भन्ने कुराको विश्लेषण गरेर आधिकारिक रूपमा चाहिँ ज्योतिष शास्त्रको अध्ययनको आधारमा तयार पारिएको वार्षिक राशिफलका आधारमा तयार पारिएको राशि अनुसारको फल लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, कमेन्ट तथा सब्सक्राइब समेत गर्न नछुटाउनुहोला। अब प्रस्तुत गरौँ विक्रमसम्म 2081 साल मेष राशि हुने व्यक्तिहरूका लागि के कस्तो रहन्छ त।
मेष राशि हुने व्यक्तिहरूका लागि 2081 साल उत्साहवर्धक र शुभदायक फलदायक वर्ष रहनेछ। बृहस्पति, शनि र केतुको अनुकूल प्रभावका कारणले गर्दा हुँदै सामान्य परिस्थितिबाट सफलताको उचाइ समेत प्राप्त गर्न सकिने समय रहेको छ। यो वर्ष अत्यन्त राम्रो फल प्राप्त गर्न सकिने समय रहेको छ। विद्या बुद्धिका स्वामी देवगुरु बृहस्पति वैशाख 17 गतेदेखि धन तथा वाणी भावमा रहने भएका कारणले गर्दा हुँदै मेष राशि हुने व्यक्तिहरूका लागि वर्षभरि विद्या र धन आर्जनमा सफलता मिल्न सक्ने देखिन्छ भने आर्थिक लगानी र लगनशीलताका कारणले गर्दा हुँदै मेष राशि हुने व्यक्तिलाई अध्ययन र विद्याको उपयोगले अत्यन्त राम्रो फल प्राप्त गर्न सकिने, अध्ययनका क्षेत्रमा विद्याका क्षेत्रमा उपयोगी हुन सकिने समय रहेको छ। उत्कृष्ट लेखन र बोलीको प्रभावले गर्दा हुँदै विशेष फाइदा उठाउन सकिने समय रहेको छ। लेखन क्षमता र बोली वाक क्षमतामा अत्यन्त राम्रो फाइदा हुन सक्ने समय रहेको छ। यस वर्ष विद्यार्थी वर्गमा तर्क शक्ति बढ्न सक्ने समय रहेको छ। तर्क गर्न सक्ने क्षमता वृद्धि हुनेछ। लेखन कलामा निखारता आउनका कारणले गर्दा हुँदै अध्ययन अध्यापनमा अत्यन्त राम्रो समय रहेको छ भने बौद्धिक स्तरमा प्रतिस्पर्धामा अग्रता हासिल गर्न सकिने विद्यार्थी वर्गका लागि अत्यन्त शुभ समय रहेको छ। धर्म कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइन सकिने समय रहेको छ। यस वर्ष मेष राशिका लागि भने घरमा माङ्गलिक कार्य कृत्य सम्पादन हुने भएका कारणले गर्दा हुँदै यस वर्ष मेष राशि हुने व्यक्तिका लागि माङ्गलिक कार्यमा समेत मन जान सक्ने समय रहेको छ। भाग्यले घर जग्गा अथवा असल जीवनसाथी जुराउने हुँदा घर गृहस्थी सुखद रहनेछ। जीवनसाथीका खोजीमा रहेका, प्रेम प्रसङ्ग प्रणयमा रहेका व्यक्तिहरूका लागि घर बसाल्न सकिने समय रहेको छ। यस वर्ष भने कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो समय रहेको छ। नोकरीमा प्रवेश तथा पदोन्नतिको समय रहेको छ। अनुकूल स्थान प्राप्ति को समय रहेको छ। कुनै पनि क्षेत्रमा कार्य गरिरहेका व्यक्तिहरूको उचित मूल्याङ्कनका कारणले गर्दा हुँदै पदोन्नति हुने तथा आफ्नो स्थान अनुकूल ठाउँमा चाहिँ आफ्नो सरुवा हुन सक्ने समय रहेको छ। आफ्नो विज्ञता अनुसार तारिफयोग्य काम सम्पादन गर्दै असल शिक्षक, कुशल प्रशासक र लोकप्रिय समाजसेवीका रूपमा आफूलाई स्थापित गर्न सकिने समय रहेको छ। शिक्षा क्षेत्रमा लागेका, प्राज्ञिक क्षेत्रमा लागेका व्यवसायीहरूले, रोजगारहरूले पनि अत्यन्त राम्रो फल प्राप्त गर्ने, प्रशासनिक क्षेत्रको कार्य कौशलता वृद्धि भएर जाने, साथै लोकप्रियता हासिल गर्न सकिने, समाजसेवाका क्षेत्रमा समेत लोकप्रियता हासिल गर्न सकिने समय रहेको छ। आय भावमा रहने शनिको प्रभावका कारणले गर्दा हुँदै वर्षभरि नै प्रेम पेसा व्यवसायमा मनज्ञ फाइदा गर्न सकिने, वाणिज्य, उद्योग, व्यापार, व्यवसाय लगायतका यस्ता क्षेत्रहरूबाट अत्यन्त शुभ फल प्राप्त गर्न सकिने समय रहेको छ। नयाँ उद्योग धन्दा शुभारम्भ गर्न सकिने समय रहेको छ। उद्योगमा लगानी गरेर उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ भने राजनीतिक र नोकरीमा समेत पकड जमाउन सकिने समय रहेको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, नोकरीका क्षेत्रमा लागेका व्यक्तिहरूले समेत उत्तम फल प्राप्त गर्न सकिने समय रहेको छ। सुख सुविधा विभिन्न स्रोत साधनहरूबाट जुटाउन सकिने, विभिन्न स्रोत साधनको माध्यमबाट सुख अनुभूति गर्न सकिने समय, सञ्चित फल कर्मफल समेत प्राप्त गर्न सकिने, लामो समयदेखि भविष्यका लागि उत्तम हुने खालका फलहरू प्राप्तिको समय लागेको छ। लगानी तथा सेयरबाट पनि प्रशस्त लाभ मिल्न सक्ने समय रहेको छ। कृषितर्फ नयाँ प्राविधिक क्षेत्रमा कार्य गर्न सकिने तथा कृषि प्रविधि भित्र्याउन सकिने, कृषि पशु चौपायामा चाहिँ नयाँ खालको लगानी गर्न सकिने समय रहेको छ। पशुको सङ्ख्या बढ्ने र उत्पादनले राम्रो मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। रोग तथा विभिन्न प्रतिस्पर्धीहरूलाई चाहिँ स्थानमा रोग तथा प्रतिस्पर्धीको स्थानमा भने केतुको प्रभावले रोग, शत्रु तथा प्रतिस्पर्धीमाथि विजय प्राप्त गर्न सकिने समय रहेको छ। केतु ग्रहको अत्यन्त राम्रो प्रभाव रहनेछ मेष राशिका लागि भने पहिलेका उल्झन र अवरोधहरू हटाएर कार्यलाई अगाडि बढाउन सकिने समय रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि सङ्घर्ष र दुःखका दिन समाप्त हुनेछन्। यस वर्ष 81 सालमा मेष राशिका लागि पनि रोकिएका काम सजिलै बन्ने भएका कारणले गर्दा नयाँ कार्य थालनी गर्न समेत उत्साह जाग्नेछ। खर्च भाव र बृहस्पतिको वेद स्थानमा चाहिँ राहुको उपस्थितिका कारणले गर्दा हुँदै आर्जित तथा सञ्चित धन भने हराउन सक्ने सम्भावना भएकाले सावधानी अपनाउनु पर्ने देखिन्छ। लुटिने वा चोरी हुने सम्भावना देखिन्छ। धनमाल हराउने तथा नष्ट हुने सम्भावना केही देखिन्छ भने यन्त्र उपकरणमा खर्च बढ्ने समय रहेको छ। वैदेशिक यात्रामा उल्झन आउन सक्छ मेष राशिका लागि यो वर्ष र समस्या आउन सक्ने भएकाले गर्दा हुँदै योजना अधुरा रहन सक्छन्। पाउमा चोटपटक लाग्ने अथवा खुट्टामा कुनै प्रकारको चोटपटक लाग्ने भय रहनेछ। यस्ता समस्याहरूले सताउन सक्नेछन् भने अरूले आफ्नो वचन, बौद्धिक सम्पत्ति र उपकरणहरूको दुरुपयोग गरेर आफूलाई बदनामी बनाउन सक्ने भएकाले होसियारी अपनाउनु पर्ने देखिन्छ। मेष राशिका लागि 2081 सालको वर्षमा राहुको प्रभाव नै कुपात्रको दबाव बन्नेछ। दुःखको आर्जन गरेको धन, मान, ज्ञान, सिप र वचनबाट अवसरवादीहरूले अवसर उठाउन सक्ने, लाभ उठाउन सक्ने चेष्टा गर्नेछन्। आफ्ना उपलब्धिहरूलाई अरू अवसरवादीहरूले हत्याउन सक्ने अथवा दाबी गर्न सक्ने स्थिति आउन सक्छ। आर्जित उपलब्धिको संरक्षणमा वर्षभरि नै विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। उपलब्धि आर्जन त हुन्छ तर त्यसलाई संरक्षण गरेर राख्नमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। राहुको दुष्प्रभावबाट बच्न र आफ्ना उपलब्धि जोगाउन बटुक भैरव, छिन्नमस्ता भगवती र इष्टदेवी देवताहरूको पूजा आराधना गरेर ग्रह गोचरहरूको स्वस्ति शान्ति गरेर कार्य गर्दा राम्रो हुने देखिन्छ। सूर्य राशिका आधारमा वैशाख, साउन, मङ्सिर र चैत्र महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछ भने असार, असोज, माघ र फागुन महिना विशेष लाभप्रद अथवा अर्थ उपलब्धि हुन सक्ने महिनाको रूपमा मेष राशिका लागि यो 2081 सालको वर्ष रहनेछ भने वैशाख महिनामा आम्दानी बढ्ने र उठाउनु पर्ने रकम समेत हात पर्ने महिनाको रूपमा चाहिँ मेष राशिका लागि रहनेछ। साथै ज्ञान सिक्ने मौका समेत मिल्ने समय रहेको छ। नयाँ कार्य योजना बन्ने समय रहेको छ। साथै श्रमिक वर्गका लागि पनि वैशाख महिना अत्यन्त श्रमको उचित मूल्याङ्कन गर्न सकिने महिना रहेको छ। वैशाख महिना भने यस महिनामा विशेष गरेर शत्रुहरूले केही दाबी विरोध गर्न सक्ने, शत्रु भय रहन सक्ने भएकाले शत्रुहरूबाट जोगिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। यो वर्ष आर्थिक स्तर पनि मिश्रित खालको रहनेछ। पहिरन, स्टेसनरी, प्रेम तथा स्वास्थ्य व्यवसायीहरूलाई भने राम्रो फाइदा हुनेछ। पहिरन गर्ने, स्टेसनरी गर्ने, प्रेसहरूमा अथवा छपाईसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूको लागि राम्रो हुनेछ भने खानेकुरा, पर्यटन तथा दलालीको कारोबार त्यति राम्रो देखिँदैन यो वर्ष। सेयर बजार भने सुझबुझ र अनुभवले कार्य गरियो भने राम्रै देखिन्छ मेष राशिका लागि। पार्टनरसिपमा गरेको अथवा सेयरमा गरिएको कार्यबाट पनि विवाद उत्पन्न हुन सक्ने स्थिति आउन सक्छ। साथै यो वर्ष मेष राशिका लागि आर्थिक दृष्टिले असार, फागुन र असार, माघ र फागुन महिना बलियो रहेको छ भने ज्येष्ठ, मङ्सिर र पुस महिना भने आर्थिक दृष्टिकोणले कमजोर रहने देखिन्छ। प्रेम सम्बन्धको हिसाबले हेर्ने हो भने यो वर्ष प्रेममा परेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने समय रहेको छ। घर परिवारको समर्थन पनि लिन सकेर जन्मकुण्डलीको सप्तमम कमजोर अवस्था रहेकाले विवाद उत्पन्न सक्ने, सप्तमम भाव चाहिँ कमजोर भयो भने विवाद उत्पन्न हुन सक्छ र परिवारमा मनमुटाव आउन सक्ने स्थिति भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुपर्छ। यो वर्ष टाढिएका मित्रसँग पुनर्सम्बन्ध गाँसिने समय रहेको छ मेष राशिका लागि 81 साल भने दाजुभाइसँग पनि सम्बन्ध बलियो बनाएर अगाडि बढ्न सकिन्छ। शिक्षा क्षेत्र हेर्ने भने मेष राशिका लागि यो वर्षको सुरुवातको महिनामा शैक्षिक क्षेत्र कमजोर रहे तापनि जति पढे पनि स्मरण शक्ति गर्न गाह्रो हुने, पढाइमा ध्यान नजान सक्ने समय रहेको छ। तर मङ्सिर महिनाबाट भने पढाइमा राम्रो प्रगति हुनेछ मेष राशिका लागि 2081 साल। वैदेशिक क्षेत्रका शिक्षार्थीहरूका लागि राम्रो सफलता प्राप्त गर्न सकिने वर्षको रूपमा यो वर्ष लिन सकिन्छ। वैदेशिक क्षेत्रमा पढ्न गएका व्यक्तिहरू, विशेष गरेर वैदेशिक शिक्षा आर्जन गर्न गएका व्यक्तिका लागि राम्रो आर्जन सफलता प्राप्त गर्न सकिन्छ। IT तथा स्वास्थ्य प्रविधि तथा इन्जिनियरिङका शिक्षार्थीहरूका लागि अधिक राम्रो हुने समय रहेको छ यो वर्ष। देश विदेशबाट शैक्षिक यात्राको तय गर्न पनि सकिने वर्ष रहेको छ शिक्षा क्षेत्रका लागि मेष राशिका लागि यो वर्ष भने। पेसा रोजगारीका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि स्वास्थ्य र घर जग्गामा आबद्ध व्यक्तिहरूलाई राम्रो लाभ मिल्ने देखिन्छ। शिक्षक तथा सुरक्षा निकायहरूका कर्मचारीहरूलाई सरुवा तथा बढुवा हुन सक्ने समय। रोजगारीका लागि विदेश जानका लागि पनि राम्रो समय रहेको छ रोजगारी गर्ने व्यक्तिका लागि मेष राशिको। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि राज्यबाट मान सम्मान पाउन सक्ने समय रहेको छ यो वर्ष भने। वैदेशिक रोजगार र न्यायिक क्षेत्र भने कमजोर रहने देखिन्छ मेष राशिका लागि। साथै स्वास्थ्य स्थिति हेर्ने हो भने घर परिवारको औषधि उपचारमा खर्च बढ्न सक्ने अथवा सानातिना चोटपटकको भयो भने रहिरहनेछ। खुट्टामा विशेष गरेर पाउ क्षेत्रमा चाहिँ विशेष चोटपटकको भएर रहनेछ यो वर्ष मेष राशिका लागि। हृदय तथा मानसिक समस्या समेत सताउन सक्छ यदाकदा, अन्त आफ्नो स्वास्थ्यप्रति सजगता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। यो वर्षका लागि मेष राशिका लागि शुभ रङ भनेको पर्पल, हरियो, रातो, पहेँलो र निलो कलर रहेको छ। यो वर्ष मेष राशिका लागि शुभ अङ्क 1, 5, 7 र 9 अङ्क रहेको छ भने यो वर्षका लागि मेष राशिले पूजा दर्शन गरेर पनि आफ्ना हुन लागेका भवितव्यहरूलाई चाहिँ हटाउन सकिन्छ। जस्तै यसमा चाहिँ वृद्ध वृद्धलाई सहयोग गर्दा हुँदै अत्यन्त राम्रो शान्ति मिल्ने हुन्छ मनमा। आइतबार भैरवजी र मङ्गलबार गणेशजीको दर्शन गर्दा र पूजा र आराधना गर्नाले ग्रह पीडाबाट कम हुने देखिन्छ मेष राशिका लागि। 2081 साल भने प्रत्येक आइतबार निमुखा पशु पंक्षीहरूलाई खानेकुरा अथवा पछाडि परेका हेपिएका व्यक्तिहरूलाई अथवा अनाज प्राप्त नगरेका दुखी पीडितहरूको सहयोग गरियो भने अत्यन्त शुभफल प्राप्त हुने देखिन्छ। आइतबारकै दिन चाहिँ वृक्षारोपण गर्नाले अथवा वृक्षमा पानी चढाउनाले, पिपलमा शनिबारको दिन पानी चढाउनाले चाहिँ श्री वृद्धि भएर जाने देखिन्छ मेष राशिका लागि 2081 सालको वर्ष। सामान्यतया यसरी हेर्दा हुँदै मेष राशिको 2081 सालको वर्ष मध्यम फलदायी वर्ष रहेको छ र आफ्ना कार्यक्षेत्रमा अगाडि बढियो भने राशिले जस्तो सुकै फल बताए तापनि आफ्नो कर्मलाई सबैभन्दा अग्रसर बनाएर अग्रताका रूपमा आफ्नो योजनामा अगाडि बढियो भने यहाँहरूको दिन साथै यहाँहरूको वर्ष अत्यन्त शुभ रहनेछ। यहाँहरू सम्पूर्णलाई शुभकामना।